हाम्रो घरको बोकेडन सुँगेर बसिरह बिहान बिहानै। सुँगेर बसिरह।
के बोले भाइ? के बोले?
बन कुखुरा है गाइज, यो चाहिँ बिहान बिहानै बन कुखुरा बाटो बाटो चर्न आएको छ, देख्न सक्नुहुन्छ।
Good morning everyone, I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। यता देख्न सक्नुहुनेछ हाम्रो म्याडम कपडा धुँदै हुनुहुन्छ यस्तो जाडोमा पाल्पामा आएर, घरमा आएर। ल है त, यतै सब्जी लागेको छ, भान्टा सब्जीहरू। त्यसपछि यहाँ तल बारीमा पनि सब्जीहरू फलाउनु भएको छ। यहाँ लसुनहरू लागेको छ, लगाउनु भएको छ होइन। अब एकैछिनमा भेटौँला है त। आजको दिन कस्तो के हुनेवाला छ हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। See you guys. ल यतातिर हाम्रो बाख्राहरू के कस्ता छन् हेरौँ है त गएर। ओहो हो हो, पहिला यो गोठमा एउटा भैँसी पनि बाँधिन्थ्यो हामीले। ल गाइस, बोके हेर्ने हो, बोके ए हेरौँ है, बोके यहाँ छ। ओए बोके डन, बोके डन, ओहो ओहो ओहो, सुँगेर बसिरह।
के बोले भाइ? के बोले?
झक्कलै छ त बोके त। ओहो ल, यहाँ चाहिँ कुखुरा पाल्नु भएको छ हाम्रो बुवाले। भाले पोथी यहाँ छ, एउटा भाले यहाँ, अघि एउटा काटियो।
A few moments later.
ल गाइजहरू, अब आज हामी चाहिँ दुई दाजुभाइ लागेको अगाडि राईडाँडा चिलाङदीतर्फ है त। ल गाइजहरू, दुईजना हामी दाजुभाइ चाहिँ अगाडि जाँदैछौँ र अहिले हामी आइसकेका छौँ बुचीधारा भन्ने ठाउँमा। यो हो हाम्रो सिद्धार्थ राजमार्ग हाइवे र यो हाइवेबाट हामी पोखरा पुग्न सकिन्छ। बर्तुङबाट यो राइट साइडतिर छुटिन्छ र यहीबाट हामी रामदी, स्याङ्जा, वालिङ हुँदै पोखरा पुग्न सकिन्छ है त गाइज। यति बेला हामी राईडाँडा भन्ने ठाउँमा आइपुगेका छौँ गाइस। यो ठाउँलाई चाहिँ राईडाँडा भन्छ र यो माथिबाट हामी तानसेन पनि निस्किन सकिन्छ। हामी जानुपर्ने यो अगाडि देखिएको माथि हो, तर भाइ र मेरो प्लानिङ भयो कि पहिला हामी चिलाङदी गएर आउँछौँ र त्यसपछि राईडाँडा पस्छौँ है त। यात्राकै क्रममा यति बेला हामी पुगिसकेका छौँ घोरबन्दा भन्ने ठाउँमा गाइज। यो चाहिँ घोरबन्दा हो है।
हामी चिलाङदी प्रवेश गरिसक्यौँ गाइज। अब यो ठाउँ यहाँबाट चिलाङदी सुरु भयो र अब हामी यता लाग्ने लेफ्ट साइड। यो बाटो माथि तानसेन गएर जोडिन्छ। पोखरा रामपुरतिरबाट आउने गाडीहरूलाई माथि तानसेन निस्किन यो सर्टकट बाटो हो र एकदम राम्रो पिच पनि रहेको छ। यहाँबाट चिलाङदी माथि मिसन हुँदै तानसेन बजार जोडिन्छ है त गाइज यो बाटो।
गाइजहरू आज चाहिँ फाइनली हामी घुम्दै घुम्दै आइपुगेका छौँ चिलाङदी हाम्रो आन्टीको घरमा र हाम्रो भाइ यता छन्, निश्चल भाइ। के छ हालखबर निश्चल भाइ? ठिक छ, सब ठिकठाक छ। भाइसँग पनि भेटियो, अङ्कल आन्टीसँग पनि भेटियो। अहिले देखाउँछु है त, अब हल्का कुराकानी गर्छौँ। यता छौँ हाम्रो राइडर भाइ, लाउरे भाइ होइन, लाउरे भाइलाई अर्को पहिलाको भ्लगमा पनि देख्नुभयो होला। अब साँझ साँझ पर्न लाग्यो, अब भेट्न आएको चिलाङदी, यसपछि जानेवाला छौँ राईडाँडा। ल भ्लग अन्तिमसम्म हेर्दै गर्नु होला। ल आन्टी, ल अब लाग्यौँ हामी, बाई बाई गरिदिनुहोस्। ल फेरि भेटौँला अङ्कल, ल बाई बाई। यता हेर्नु न अङ्कल, नलजाउनुहोस्। ल bye bye, see you next time. ल बाई। बाटो थाहा भएन।
ल हामी त्यहाँबाट निस्केको गाइज। अब निस्किने क्रममा हामीले यहाँ अगाडि देख्न सक्छौँ ग्राउन्ड। लास्ट टाइम पाल्पा महोत्सव भएको ग्राउन्ड यही हो थियो गाइज चिलाङदीको। बगनासकाली गाउँपालिकाको भवन रहेछ गाइज यो चाहिँ। अगाडिबाटै हेरियो, हेर्नुहोस् एकदम राम्रो देखिएको छ नयाँ भवन। वाउ, दामी छैन त गाइज।
यहाँ तलतिर हो होला, खोइ कहाँबाट तलतिर जाऊ भन्थ्यो कि खै छ कि बाटो। चिसो भयो गाई, चिसो भयो। के बाटो चाहिँ धुलै धुलो रहेछ यतातिरको बाटो यस्तो छ। हामी तलबाट आएको भए चाहिँ राम्रो थियो बाटो, यो माथिल्लो बाटो सर्टकट पर्छ, एकैचोटि घर पुगिन्छ भनेर आएको। हल्का अफरोड रहेछ, तर यो बाटो चाहिँ फेरि के गरे बर्खामा चाहिँ एकदम गाह्रो छ है, चिफ्लेर यो सकिँदैन बर्खामा। अहिले धुलो उड्ने, बर्खामा चिफ्लिने, यस्तै छ गाइज है त। हामी लाग्दैछौँ तैपनि हाम्रो गन्तव्यतर्फ। ल अँध्यारो अँध्यारोमा फाइनली हामी आइयो आन्टीको घर। राति रातिमै दुईजना दाजुभाइ कतातिर भए। कसले फोन गर्नुभएको? कसले फोन गरेको? त्यो कुकुरलाई बाँध्नु हो। ल ढोकेर आन्टी।
भाग्य मानि भयो।
ल 10 बजे जाँदा उहाँ त्यहाँ खानाको लागि।
Tomorrow, day 2.
एउटा दुईटा तिनवटा बन कुखुरा आएर ऊ त्यो हाम्रो बारीको तल चढ्दैछ। भाग्यो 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 अगाडि मासतिर भाग्यो।
भाग्यो भाग्यो भाग्यो। उटो माथि हुन्छ, उटो माथि।